नेपालीहरू श्रम तथा रोजगारका लागि विश्वका विभिन्न मुलुकहरूमा जाने क्रम आज पनि जारी छ। अझ भन्नुपर्दा यो क्रम दिन प्रतिदिन बढ्दो छ। आधुनिक र नयाँ नेपालको नारा दिए तापनि आम जनताको जीवनसँग सरोकार राख्ने रोजगारका पूर्वाधारहरू आजसम्म पनि बन्न सकेको छैन। यसैलाई आधार मान्ने हो भने निकट भविष्यमा यो समस्याले झन विकराल रूप नलेला भन्न सकिन्न। यस्तैमा ब्रुनाई र बहराइनले पनि नेपालसँग एक फरक र विशेष सम्झौता गर्न चाह्यो। वास्तवमा सो सम्झौताको विषय के थियो? ब्रुनाई र बहराइनले प्रस्तुत गरेको प्रस्तावको बारेमा नेपालले के निर्णय गर्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1962 डिसेम्बर 7 तारिकको दिन ब्रुनाईमा नसोचेको घटना घट्न गयो। विद्रोहीहरूले बोर्नियोको तीन क्षेत्रहरू मिलाएर कालीमान्तन उत्तरालाई अलग राज्यको घोषणा गरे। यस लगत्तै ब्रुनाईको राजधानीलाई विद्रोहीहरूले कब्जा गरे। सुल्तानलाई राजदरबारभित्रै बन्दी बनाइयो। यसका साथै 50 जना भन्दा बढी विदेशी कूटनीतिज्ञहरूलाई कोठाभित्र कैद गरियो। वास्तवमा तत्कालीन समयमा ब्रुनाईको सुरक्षा बेलायती सेनाले गर्ने भएकोले ब्रुनाईको आफ्नै सैनिक संगठन थिएन। बेलायतले पनि आफ्नो कुनै सैनिक अखडा ब्रुनाईमा स्थापित गरिसकेको थिएन। ब्रुनाईमा केवल सीमित संख्यामा प्रहरीहरू मात्र थिए। उनीहरूले आफ्नो प्रमुख कार्यालय जोगाउन प्रयत्न गरिरहे। यस लगत्तै सो विद्रोहलाई दबाउन बेलायतले मलाय र सिंगापुरमा रहेका फर्स्ट र सेकेन्ड गोर्खा राइफल्सका दुई कम्पनी जवानहरूलाई तुरुन्त त्यहाँ पठायो। उनीहरू डिसेम्बर 8 तारिकको बेलुकी ब्रुनाईको राजधानीमा अवस्थित हवाई मैदानमा उत्रिए। गोर्खा सैनिकहरू हवाई मैदानमा उत्रिने बित्तिकै सोही क्षेत्रबाट गोला बारुदको प्रतिकार गर्दै उनीहरू अघि बढे। बिस्तारै विद्रोहीहरू पछि हट्दै गए। कैयन विद्रोहीहरू हताहत भए। अन्तत गोर्खा सैनिक राजदरबार पुगे र सुल्तानलाई मुक्त गरे। अर्को दिन बेलायतको मरिन कमान्डोहरू पनि ब्रुनाईमा उत्रिए। यसपछि विद्रोहीहरूलाई खोजी खोजी मार्ने काम सुरु भयो। अन्तत ब्रुनाई विद्रोहीहरूबाट मुक्त हुन गयो। तर ब्रुनाईको विद्रोही समूहलाई सहयोग गरिरहेका इन्डोनेसियन सैनिकहरू प्रतिकारमा उत्रिए। उनीहरूसँग धेरैपल्ट गोर्खाली सेनाको झडप भइरह्यो, तर गोर्खाली सेनाले प्रतिरोधको सामना गरिरहे। अन्तत सन् 1966 सालमा सो युद्धको अन्त हुन गयो। यसरी बेलायती गोर्खा सेनाको विशेष पहलमा सो आन्दोलनलाई कुशलतापूर्वक दबाइयो। वास्तवमा ब्रुनाईमा के भएको थियो? गोर्खाली सेनाले कसरी ब्रुनाईका सुल्तानलाई बचाए? यस बारेको विस्तृत कार्यक्रम यस अघि नै प्रसारित भइसकेको छ। यहाँहरूको सहजतालाई ध्यानमा राख्दै सो कार्यक्रमको लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छु। यसपछि नै ब्रुनाईका सुल्तान गोर्खा सेनाको बहादुरिताप्रति निकै प्रभावित बने। यही भएर पनि एउटा गोर्खाली पल्टन ब्रुनाईमा राख्ने सहमति हुन गयो। सो गोर्खाली पल्टन सहित बेलायतको हवाई सेनाको एक दस्ता पनि ब्रुनाईमा राखियो। यी पल्टनहरू भने बेलायत र ब्रुनाई बीच भएको सम्झौताको आधारमा राखिएको थियो, जस अनुसार गोर्खाली पल्टन र बेलायती हवाई सेनाले पाउने तलब र सुविधाहरू ब्रुनाई सुल्तानले सिधै बेलायत सरकारलाई दिने र सो रकमबाट बेलायतले आफ्नो कर कटाएर तिनीहरूलाई दिने व्यवस्था गर्यो। ब्रुनाईले आफ्नो राष्ट्रको सुरक्षा बेलायतमाथि भर परे तापनि सुल्तान र राजदरबार लगायतका अति संवेदनशील क्षेत्रहरूको सुरक्षाको लागि गोर्खा सैनिकहरूमाथि भर पर्ने नीति अघि सार्यो। यसपछि सन् 1974 सालमा सुल्तानले बेलायती सेनाबाट सेवानिवृत्त भएका भूतपूर्व गोर्खा सैनिकहरूलाई लिएर सेक्युरिटी गार्डको स्थापना गरे। सन् 1984 जनवरी 1 तारिकको दिन बेलायतले ब्रुनाईलाई एक स्वतन्त्र राष्ट्रको रूपमा घोषणा गरे। यस लगत्तै ब्रुनाईले भूतपूर्व गोर्खा सैनिकहरू रहेको सेक्युरिटी गार्डलाई गोर्खा रिजर्भ युनिट अर्थात् GRU मा रूपान्तरण गर्यो।
यो दस्ताले ब्रुनाईको संवेदनशील स्थानहरू जस्तै राजदरबार, विमानस्थल, कूटनीतिक कार्यालयहरू, प्रशासनिक कार्यालयहरू, दूरसञ्चार आदिको सुरक्षा गर्न सुरु गर्यो। यही गोर्खा रिजर्भ युनिट अर्थात् जीआरयूमा सन् 1996मा एक काण्ड भयो। उचित तलब नदिएको, निशुल्क खाना उपलब्ध नगराएको र सम्झौता विपरीत अनावश्यक तालिम र काम गराएको आरोपसहित गोर्खाली सैनिकहरूले उच्च अधिकृत लगायत ब्रिटिस अधिकृत इन्चार्ज विरुद्ध विद्रोह सुरु गरे। ब्रुनाई काण्डको नामले परिचित सो काण्डका कारण केही गोर्खाली सैनिकहरूलाई बर्खास्त गरियो। यसपछि गोर्खाली सैनिकहरूले प्रयोग गर्दै आएका हात हतियारहरू खोसियो र त्यहाँको इन्चार्ज ब्रुनाई रेगुलर फौजको लेफ्टिनेन्ट कर्नेलको अन्तर्गत रहन गयो। सो ब्रुनाई काण्डको विस्तृत विवरणको कार्यक्रम पनि यस अघि नै प्रसारित भइसकेको छ। सो ब्रुनाई काण्ड कार्यक्रमको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छु। वास्तवमा यो विशेष सुरक्षा दस्तामा सुरुवातका बेलायती सेनाका पूर्व गोर्खालीहरूलाई मात्र लिने गरिन्थ्यो, तर सन् 2004 देखि गोर्खालीहरूलाई बेलायतमा बसोबास गर्ने अधिकार दिएपछि ब्रुनाई जाने पूर्व गोर्खाली सेनाको संख्या घट्न गयो। त्यसपछि सिंगापुर प्रहरीका पूर्व गोर्खालीहरूलाई पनि भर्ती गर्न थाल्यो। यति हुँदाहुँदै पनि यस दस्ताका प्रमुख अधिकृतहरू बेलायती सेनाकै पूर्व अधिकृतहरू रहने व्यवस्था गरियो। यस सम्बन्धमा भूतपूर्व गोर्खा सैनिकहरूको संगठनले बेला बेलामा आवाज उठाइरहे। उनीहरूका अनुसार गोर्खा रिजर्भ युनिट अर्थात् जीआरयूमा नेपाली युवाहरूको भर्ती र व्यवस्थापनमा ब्रिटिस सरकारले खेलेको बिचौलियाको भूमिकाको अभ्यासलाई तत्काल अन्त्य गर्न र ती निकायहरूमा कार्यरत सुरक्षा गार्डले पाउनुपर्ने सबै पारिश्रमिक तथा अन्य सुविधाहरू दिलाउने सम्बन्धमा नेपाल सरकारले तत्काल सम्बन्धित सरकारसँग संवाद गरोस्। यसबारे अझ कठोर हुँदै भूतपूर्व सैनिकहरूले नेपाली युवाहरूलाई ब्रुनाईमा भइरहेको भर्तीको व्यवस्थापन गर्ने हक ब्रिटिस सरकारलाई नभएको बताए। तर नेपालभित्रै केही सङ्घ संस्था तथा राजनीतिक दलहरूले भने गोर्खा भर्ती बन्द गर्नुपर्ने आवाज पनि उठाइरहे। यति हुँदाहुँदै पनि ब्रुनाई सरकारले नेपालसँग द्विपक्षीय श्रम सम्झौता गर्न प्रस्ताव पठायो, जस अनुसार गोर्खाली युवाहरूको लागि प्रत्यक्ष नेपालसँग वार्ता गर्ने योजनालाई ब्रुनाईले अघि सार्यो। यस लगत्तै ब्रुनाईले अवकाश प्राप्त होइन सिधै नयाँ नेपाली युवाहरूलाई भर्ना गर्न चाहेको बारे उल्लेख गर्दै एक प्रस्ताव नेपाल सरकारलाई पठायो। यसरी ब्रुनाईले नेपालसँग सिधै सम्झौताको प्रस्ताव पेश गरेको र सो विषयमा ब्रुनाईका प्रतिनिधिहरूसँग नेपाल सरकारको छलफल पनि भयो। सो छलफलको क्रममा ब्रुनाई सरकारले नेपालसँग अवकाश प्राप्त मात्र होइन, सिधै नेपालसँग नयाँ जवानहरू लिने प्रस्तावलाई अघि बढायो। वास्तवमा नेपालीहरू इमान्दार, निष्ठावान र विश्वासिलो हुने भएकोले आफूहरूले सिधै भर्ना खोजेको ब्रुनाईका प्रतिनिधिहरूले बताए। अहिले 220 जना जतिको पद रिक्त रहेको र त्यो बेलायत र सिंगापुरबाट लिनुभन्दा नेपालबाटै किन नलिने भनेर उनीहरूले आफ्नो प्रस्ताव अघि सारे। तर यसबारे केही छलफलहरू भए तापनि सो प्रस्ताव सम्बन्धी खासै प्रगति हुन सकेन। ब्रुनाईको जस्तै बहराइनले पनि नेपालसँग एक भिन्न प्रस्ताव पेश गर्यो। सन् 2008मा बहराइन र नेपाल बीच श्रम सम्झौता भइसके तापनि बहराइनले त्यहाँको राजपरिवारको सुरक्षाको लागि नेपाली युवाहरूलाई सुरक्षा सैनिकको रूपमा भर्ना गर्न एक औपचारिक प्रस्ताव अघि सार्यो। सोबारे छलफल गर्न बहराइनका राष्ट्रिय सुरक्षा सल्लाहकार तथा त्यहाँको रोयल गार्ड्सका प्रतिनिधिहरू नेपाल आएका थिए। उनीहरूले रोयल गार्ड्समा नेपाली युवाहरूलाई लिनको लागि एउटा छुट्टै विधि बनाउने र दुई देशबीच भिन्न सम्झौता गरेर भर्ना प्रक्रिया अघि बढाउने विषयमा आफ्ना भनाइहरू राखे। यसरी ब्रुनाई र बहराइनका प्रतिनिधिहरूसँग भिन्न भिन्न समयमा छलफल भए तापनि यसबारे खासै प्रगति हुन सकेन। सो प्रस्तावहरूमा किन निर्णय हुन सकेन त भन्ने विषयमा नेपाल सरकारले भिन्न तर्क अघि सार्यो।
नेपालले हालै राष्ट्रिय सुरक्षा परिषदमा नेपालबाट हतियारधारी सुरक्षा गार्ड्सका रूपमा नेपाली नागरिकलाई विदेश पठाउन नहुने सम्बन्धमा निर्णय गरेकोले सो प्रस्तावहरू अघि बढ्न नसकेको बतायो। अझ नेपाल सरकारका प्रतिनिधिले राष्ट्रिय सुरक्षा परिषदको सो निर्णयलाई मान्य हुने गरी नेपाल सरकारले हाललाई सो प्रस्तावबारे निर्णय नगर्ने टुङ्गो लगाएको जानकारी गरायो। तर पनि नेपालको सम्बन्धित मन्त्रालयले सो प्रस्तावको बारेमा अहिले पनि अध्ययन गरिरहेको बताए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।